पढाउने वरदान छ, तपाईँलाई काम गर्ने वरदान छ, तपाईँलाई चाहिँ एकदमै ज्ञान बुद्धिका कुराहरू चाहिँ प्रचार गर्ने बुद्धि र वरदान छ। विभिन्न किसिमको वरदान परमेश्वरबाट आउँछन्। त्यो वरदानलाई, त्यो कामलाई समात्यो भने त्यो काम र वरदानले चाहिँ हामीहरूलाई चाहिँ धन मान जीवनमा राज्य गर्ने त्यो स्थानमा परमेश्वरले डोर्याउनुहुन्छ। अब योसेफलाई हेर्ने हो भने योसेफ दाजुभाइबाट घृणित भएको मान्छे, अपलित मान्छे, बेचिएको मान्छे, किनभने उसको डर, उसको भय, उसको आशा भरोसा परमेश्वरप्रति भएको कारणले गर्दा धन मान जीवन र प्रधानमन्त्रीको ओहदामा परमेश्वरले योसेफलाई चाहिँ राख्नु भएको छ। चाहे दाउदको कुरा, ऊ गोठालो, दाउदको आशा भरोसा विश्वास, उसको आराधना र जीवनशैली र सङ्गति परमेश्वरमा थियो। गोठालोको जीवनशैलीबाट उच्च राजाको ओहदाको त्यो पदमा सिंहासनमा राख्नुभयो। जो मै हो भनेर चाहिँ धनको खोजी, मानिसको आवाजको खोजी, मानिसलाई खुसी पार्न होइन, ममा धन छ भनेर चाहिँ घमण्ड गर्ने र मानिसका कुराहरू सुनेर चाहिँ ईर्ष्या र डाहा गर्ने साउललाई राजाको पदबाट चाहिँ पतन भएको छ प्रिय मित्र। त्यस कारणले गर्दा धनको पछि हामी कुद्ने होइन, संसारको पछि हामी कुद्ने होइन, शारीरिक अभिलाषा पछि हामी कुद्ने होइन। परमेश्वरको धार्मिकता राज्य, उहाँको शक्ति र वचन र ज्ञानलाई समातेर विश्वासद्वारा उहाँको बाटो सत्य जीवनको मार्गतिर हामी कुद्यौँ भने धन मान जीवनले हामीहरूलाई पछ्याउँछ। त्यस कारणले गर्दा तपाईँलाई म यही सन्देश दिन चाहन्छु, तपाईँ र हामी संसारमा छौँ, एक दिन मरेर जान्छौँ। हामी नाङ्गै आयौँ, नाङ्गै मरेर जान्छौँ। संसार रहन्जेल धन भन्ने कुरा, घर भन्ने कुरा, शरीर भन्ने कुरा त चलाउनको लागि हो, उपभोग गर्नको लागि हो र परमेश्वरको महिमाको लागि र एकअर्कालाई सेवा सहायता गर्नको लागि हो। धन जति छ त्यो आफ्नो शरीरको लागि हो र बढी छ भने त्यो सेवाको लागि हो प्रिय मित्रहरू। अनि यसमा फेरि हामीहरूले अनन्त जीवन खोज्ने होइन। धन, संसार र शरीरमा अनन्त जीवन छैन, अनन्त आनन्द छैन, अनन्त दीर्घायु रहिरहने कुरा छैन। यहाँ उद्धार मुक्ति र जीवन छैन, स्वतन्त्रता छैन। उद्धार मुक्ति र स्वतन्त्रताको जीवन भनेको चाहिँ हिजो प्राचीनमा उहाँको वचन, आज वर्तमानका उहाँको वचन र भोलि भविष्यमा उहाँको वचन कहिले नटल्ने उहाँको जीवनको वचन, जुन वचन येशू हुनुहुन्छ, येशू नाममा मात्र जीवनको भरिपूर्णता, सत्यताको भरिपूर्णता र जीवनको मार्गको भरिपूर्णता है, अनन्त रहिरहने कुरा, अचल कुरा, आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका कुरा र रहिरहने अचल धन सम्पत्ति भनेको चाहिँ परमेश्वरको धार्मिकता राज्य खोजी गर्ने व्यक्तिहरूले परमेश्वरले दिनुहुन्छ र उहाँको वचनमा छ, येशूको नाउँमा छ। परमेश्वरमा आशा भरोसा गर्ने व्यक्तिहरूमा मात्र जीवनको भरिपूर्णता छ। अनि हामीहरूले धन, संसार, शरीरमा खोजेको कारणले आज चिन्ताको कारण, डिप्रेसको कारण, हत्याको कारण, मृत्युको कारण, द्वन्द्वको कारण अहिले युक्रेन र इजरायलमा है, युक्रेन, रुस, Israel, Gaza, Hamas, Palestine, Iran, Pakistan अहिले किन युद्ध भइरहेको छ? संसारको कारणले होइन। यो संसार मेरो, ऊ संसार मेरो, ऊ यतिको सिमाना मेरो, संसारको लागि लडाइँ गरेका छन्। बहुमूल्य मानिसहरू नष्ट भइरहेका छन्। धन सम्पत्तिले चाहिँ उनीहरूले चाहिँ मानिसलाई नाश गर्ने हतियार बनाए। अहिले संसार छोडी जाने संसारको लागि चाहिँ उनीहरू चाहिँ बहुमूल्य मानिसहरूको हत्या गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू संसारभित्र, धनभित्र, शरीरभित्र जीवन खोज्ने होइन। यहाँ आनन्द र शान्ति र प्रेम छैन, अनन्त रहिरहने जीवन छैन। अनन्त रहिरहने जीवन हामीहरूको आशा भरोसा कहिले पनि नटुट्ने, हाम्रो आशा भरोसालाई निराशमा परिवर्तन नगर्ने परमेश्वरको शक्ति, परमेश्वरको वचन, येशूको नाम, पवित्र आत्माको सङ्गतिमा मात्र छ। हामीहरूले विश्वास गर्नुपर्छ, उहाँको वचनलाई पक्राउनुपर्छ। वचन अनि भनेको छ हामीहरू हितोपदेश 8:34 धन्य हो त्यो मानिस जो परमेश्वरको दिनहुँ ढोका निहालेर हेर्छ र परमेश्वरको वचन सुन्छ। अनि त्यो व्यक्ति नै खुसी हो, त्यो व्यक्तिलाई नै परमेश्वरले आशिष दिनुहुन्छ, रमाहट दिनुहुन्छ र ऊ त्यो व्यक्तिले नै जीवनलाई भेटाउँदछ, परमेश्वरलाई भेटाउँदछ भनेको छ। तर जसले परमेश्वरलाई भेटाउन चुक्छ, परमेश्वरको वचन, ज्ञान, बुद्धि, धार्मिकता, राज्य खोजी गर्न बन्द गर्छ, धनको पछि, संसारको पछि, शारीरिक अभिलाषा पछि कुद्छ, त्यो मानिस नष्ट हुन्छ, मृत्युलाई प्रेम गर्छ भनेको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा हामी पतनको बाटो, विनाशको बाटो, हामीहरू चाहिँ होइन, हामीहरू चाहिँ नष्ट हुने बाटोमा पुर्याउने भनेको चाहिँ धनप्रति गरिएको लोभ, धनप्रति गरिएको मोह, धनप्रति गरिएको एट्याच हो। अनि धनप्रति गरिएको प्रेमले चाहिँ हामीहरूलाई चाहिँ अन्तमा पुर्याउने मृत्युमा हो, नरकमा हो, शैतानको मित्र बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पिता परमेश्वरको खातिरमा, पुत्र परमेश्वरको खातिरमा र पवित्र आत्माको खातिरमा चाहिँ हननिया र सफिरा, यहुदा इस्करियोत र कैन र हाबिलको मृत्यु भनेको चाहिँ प्रिय मित्र पहिलोपटक धनप्रतिको लोभको कारणले भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ धन भनेको शरीरको आवश्यकता परिपूर्ति गर्ने चिज हो। धनमा हामीहरूले जीवन नखोजौँ।
बरु परमेश्वरको वचन सुनेर परमेश्वरको वचनमा बोलौँ, परमेश्वरको वचन सोचौँ, परमेश्वरको दैनिक वचन खाउँ, बोलौँ, घोषणा गरौँ। बरु वचनले हामीहरूको हृदय तृप्त हुन्छ, आत्मा तृप्त हुन्छ। आत्माको वस्त्र, आत्माको भोजन, आत्माको घर, आत्माको शान्ति र आनन्द र आत्माको तृष्णालाई चाहिँ तृप्त पार्ने भनेको चाहिँ परमेश्वरको वचन हो। अनि यूहन्ना 6:63 भन्दछ कि शरीरबाट संसारबाट केही पनि फाइदा छैन, धनबाट केही पनि फाइदा छैन, तर जुन वचन मैले तिमीलाई दिएको छु त्यो जीवन हो, त्यो आत्मा हो भनिन्छ। प्रिय मित्रहरू, त्यस कारणले गर्दाखेरि चाहिँ जीवनको वचन, शान्तिको वचन, धनमान जीवनलाई तान्ने, धनमान जीवनलाई खिच्ने, धनमान जीवनलाई र भलाइ र करुणालाई हाम्रो पछि लगाउने परमेश्वरको वचनलाई प्रेम गरौँ, वचनलाई आधार गरौँ, वचनलाई समय दिउँ र वचनको सत्यतालाई खोजौँ, वचनको धार्मिकता राज्यलाई खोजौँ, वचनमा विश्वासद्वारा जिउँ। अनि वचन नै हाम्रो जीवन हुन्छ, वचन नै हाम्रो धन, वचन नै हाम्रो घर परिवार, वचन नै हाम्रो शारीरिक सुस्वास्थ्य र दीर्घायु र निगाहको जीवन, स्वतन्त्र जीवन, आनन्दको जीवन, प्रेमको जीवन, शान्तिपूर्ण जीवन उहाँको वचन सुनाइमा, बोलाइमा, सोचाइमा, विश्वास गराइमा र उहाँको वचनको हिँडाइमा मात्र छ। उहाँको वचनमा हामीहरूको बुद्धि र हृदय जोड्यौँ भने मात्र धनमान जीवन परमप्रभुले हाम्रो पछाइ पछि लगाइदिनुहुन्छ। भलाइ र करुणा हाम्रो पछि पछि, शत्रुहरूका सामान्य भोजदार हाम्रो जीवनमा परमेश्वरले जुटाइदिनुहुन्छ। धन पैसा कमाउने शक्ति उहाँबाट आउँछ। जसले हामीलाई शक्ति दिनुभयो उहाँमा नै हामी सबै थोक गर्न सक्छौँ। पहिला परमेश्वरको उपस्थितिमा, परमेश्वरको शक्तिमा, परमेश्वरको बाटोमा, परमेश्वरको धार्मिकता राज्यको खोजी गरौँ। हामीहरूको आशा, भरोसा, विश्वास परमेश्वरतिर लगाउँ, परमेश्वरको बाटोतिर, परमेश्वरको सङ्गतितिर, परमेश्वरको धार्मिकता राज्यतिर लगायौँ भने स्वर्ग र पृथ्वीको हक अधिकार र साँचो मत्ती 16:18 अनुसार, मत्ती 18:18 अनुसार पिताले हामीलाई स्वर्गको हक अधिकारको साँचो दिनुहुन्छ र हामी राजा र मालिक चाहिँ राज्य अधिकार गर्न सक्छौँ। जे कुरा बाँध्छौँ ती बाँधिन्छन्, जे कुरा फुकाउँछौँ ती फुकाइन्छन्। प्रिय मित्रहरू, अनि धनमाथि राज्य, संसारमाथि राज्य, शरीरमाथि हामी राज्य गर्ने व्यक्ति हामीहरू बन्नेछौँ। तर यदि परमेश्वरलाई लत्यायौँ, परमेश्वरको वचन, धार्मिकता राज्यलाई, येशू ख्रीष्टको बाटो, सत्य जीवनको मार्गलाई, सङ्गतिलाई आश, भरोसा, विश्वास पिताप्रति गर्न छोड्यौँ, वचनको ज्ञानलाई लत्यायौँ, परमेश्वरलाई पछाडि राख्यौँ, तर आफ्नो खुबी, क्षमता, नलेज, शारीरिक शक्तिमा, धनमा हामीले भरोसा गरेर संसारतिर कुद्यौँ, शरीरतिर कुद्यौँ, धनतिर कुद्यौँ भने अनि त्यही लगाएको धनप्रतिको मोह र लोभले हामीलाई नरक पुर्याइदिन्छ, मृत्युमा पुर्याइदिन्छ। अनि विभाजन, पतन, आज लाखौँ विदेशिएका छन् धनको कारणले, वैवाहिक जीवन टुङ्गिएका छन्, विच्छेद भएका छन्, होइन? आज घर परिवारमा झगडा छ, मण्डली परिवारमा झगडा छ, के को कारणले? धनप्रतिको मोहको कारणले। धन नै सबै थोक हो भनेर उनीहरूको विवेकमा र हृदयमा शैतानले किल्ला, दुष्ट सामाहरू, दुष्ट बिउहरू रोपेको छ। त्यसकारण होसियार हुनुहोस्। तपाईँको आश भरोसा केमा छ? तपाईँको शक्ति कुन शक्तिलाई समान्नु भएको छ? धनको शक्तिलाई कि परमेश्वरको शक्तिलाई? होइन, परमेश्वरको धार्मिकता राज्यको खोजी गर्दै हुनुहुन्छ कि धन पैसा र संसार र शरीर अभिलाषाको खोजी गर्दै हुनुहुन्छ? त्यसकारण जीवन, आनन्द, शान्ति र अनन्तता, स्वतन्त्रता, उद्धार, मुक्ति येशूको बाटोमा, येशूको नाउँमा, येशूको आत्मामा, येशूको वचनमा छ। उहाँको धार्मिकता राज्यको खोजी गर्नु, सबै थोक तपाईँलाई थपिनेछ। जब संसार, धन र शरीर अभिलाषापछि कुद्नुहुन्छ, तपाईँको जीवन विनाश हुन्छ, हृदय र चेतना तपाईँको भ्रष्ट हुँदै जान्छ, तपाईँको जीवन नाश र पतन हुँदै जान्छ। शैतानले अनि नरकको अनन्त दन्कने कुण्डमा तपाईँलाई ताड्न दिन्छ, जहाँ अनन्तभरि तडपनु पर्ने हुन्छ। त्यसकारण हृदयको मालिक र तपाईँको विवेकको मालिक र तपाईँको जीवनको मालिक परमेश्वरको वचन र परमेश्वरको शक्ति, परमेश्वरको बाटो, परमेश्वरको सङ्गतिलाई, परमेश्वरको उपस्थितिलाई बनाउनुहोस्। पृथ्वीको राजा, पृथ्वीको अधिकारी नम्र व्यक्तिहरूलाई चाहिँ उहाँले पृथ्वीको अधिकार दिनुहुन्छ, धनवान जीवन दिनुहुन्छ। धन्य उहाँको धार्मिकता राज्यको निम्ति तिर्खाउनेहरू, भोकाउनेहरू, उनीहरू तृप्त हुनेछन् भनेर परमेश्वरको वचनले भन्दछ। त्यसकारण परमेश्वरको वचन र शक्तिलाई समान्नुहोस्, धन पैसाको शक्तिलाई होइन। परमेश्वरको शक्तिलाई समान्नुभयो भने धन पैसाको शक्तिले हामीले पछ्याउनेछ भन्ने यो सुसन्देश तपाईँहरूको माझमा मैले सेयर गरेको छु र अरूलाई पनि सेयर गर्नुहोस्। गड ब्लेस you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष।